सुकुम्बासी सुकुम्बासी नै छ। अहिले जो हुकुम्बासीले चाहिँ 5 तला 6 तलाको बिल्डिङ चाहिँ घर बनाएको छ त्यो जग्गामा, सरकारी जग्गामा भनौँ न, त्यहाँनिर उसकै घरमा चाहिँ प्रत्येक कोठामा चाहिँ सुकुम्बासीले भाडा तिरेर बसेको छ। अहिले त कम्ती त्यो घरहरू तोडफोड गरेर त्यो होइन घरहरू टहराएर भत्काएर हेर्दाखेरि त सुकुम्बासीहरू त त्यो हुकुम्बासीले बनाएको घरको टहराउदी बसेको रहेछ नि त, देख्यो नि त। त्यसले गर्दाखेरि त्यो घर खाली गराउनु ठिक छ, त्यो सार्वजनिक जग्गा खाली गराउनु ठिक छ। तर एउटा कुरा के मलाई लाग्यो भन्दाखेरि सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गरेको छ हुकुम्बासीले, उनीहरूलाई खेदाउनु ठिकै हो, छानबिन गर्नु ठिकै हो। तर सुकुम्बासीहरूको घर टहरा भत्काएर बाहिर निकालेर त्यो जग्गा खाली गर्नुभन्दा पहिला उनीहरूलाई काँस बाँस कपास र घाँसको व्यवस्था गर्नु पर्थ्यो है, शिक्षा स्वास्थ्यको ग्यारेन्टी लिनु पर्थ्यो सरकारले, सरकार हो नि त। त्यो गरिसकेपछि उनीहरूलाई व्यवस्थापन गरिसकेपछि, बच्चा बच्चीले पढ्ने व्यवस्थापन गरिसकेपछि बस्ने खाने अनि महिनाको रोजगारी हुन्थ्यो या राज्यले नै तलब दिनुपर्ने हुन्थ्यो। त्यो चाहिँ सेवा सुविधा सबै टप टु बटम गरेर निकालेको भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। किनभने अहिले अब सुकुम्बासी मात्र नभएर अहिलेमा त पछिल्लो समयमा चाहिँ अहिले लगभग धेरै चाहिँ जनसङ्ख्याहरू चाहिँ त्यो जग्गा जो एउटा जग्गा छ, ओइलिने जग्गा छ, जग्गामा घर बनाएर बसेको छ। उनीहरूले लाल पूर्जाको लागि लडेर आएको नि थुप्रै वर्ष भएछ, 15-20 वर्ष 25 वर्ष भएछ अहिले अध्ययन गर्दाखेरि। त्यो सबै सुकुम्बासी भएर खेद्दाखेरि त त्यो त झन् ठुलो समस्या आयो। बरु अहिले हेरेर उनीहरूको अवस्था गतिविधिलाई हेरेर लाल पूर्जा दिएर उनीहरूलाई स्थापित गर्न सकिन्छ कि एउटा कुरा। र अर्को कुरा सुकुम्बासी जो छ त्यो सुकुम्बासीको लागि चाहिँ राज्यले लाल पूर्जा दिएर जग्गा धनी पूर्जा दिएर उनीहरूलाई चाहिँ स्थापित गर्नुपर्यो, रोजगारको पनि व्यवस्था गर्नुपर्छ र सुकुम्बासीको छोराछोरीको लागि चाहिँ स्वास्थ्य शिक्षाको चाहिँ उनीहरूले चाहिँ लिनु पऱ्यो क्या, जिम्मा लिनु पर्यो।